जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो रातको समयमा विशेष गरी असल निन्द्राको लागि प्रार्थना गर्नुभन्दा पहिले म तपाईहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईले अझैसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आजै सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा आमेन लेख्नुहोस्। तपाईलाई धेरै धेरै धन्यवाद। आउनुहोस् अब हामी असल निन्द्राको लागि प्रार्थना गर्नेछौँ। हे स्वर्गीय पिता, आजको दिनको लागि म तपाईलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जीवनका प्रत्येक क्षणमा तपाईको हातले मलाई थाम्नुभयो। प्रभु, म आजको दिनमा भएका सबै कुराहरूको लागि धन्यवाद दिन चाहन्छु। सायद कति कुरामा तपाईँको इच्छा पुरा गर्न सफल भए भने कति कुरामा असफल पनि भए, तर तपाईँ प्रभु सधैँ मसँग हुनुभयो। धन्यवाद प्रभु मेरो प्राण आत्मा जीवनको लागि, धन्यवाद मेरो घरको लागि, मेरो परिवारका लागि र ती सबै कुराहरूको लागि जसले मलाई थामेका छन्। हे प्रभु, आज रात तपाईँको उपस्थितिमा म विश्राम गर्न चाहन्छु। म मेरो मनलाई तपाईँको शान्तिमा राख्न चाहन्छु। अनि तपाईँको वचनले मलाई भन्दछ, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। हे प्रभु, यदि आज मैले केही गल्ती गरेको छु, यदि मेरो बोली वा व्यवहारले कसैलाई चित्त दुखाएको छ भने बिन्ती छ मलाई क्षमा गर्नुहोस्। मेरो हृदयलाई तपाईँले शुद्ध पार्नुहोस्। मलाई तपाईँको आत्माले फेरि नयाँ बनाउनुहोस्। जसरी पानीले शरीरलाई सफा गर्छ, त्यसरी नै तपाईँको वचन र आत्माले मेरो आत्मालाई सफा पार्नु भएको होस्। प्रभु, म कुनै अपराध, दोष वा पछुतो लिएर सुत्न चाहन्न। म यी सबै कुराहरू तपाईँको अनुग्रहको सिंहासन अघि राख्छु। म शान्त भएर सुत्न चाहन्छु। तपाईँमा नै मेरा सबै आशा भरोसा राख्न चाहन्छु। हे शान्तिको परम प्रभु, आज मेरो हृदय अस्थिर छ, मनमा धेरै कुराहरू खेलिरहेका छन्, तर तपाईँको वचनले भन्दछ, शान्ति म तिमीहरूलाई दिन्छु जस्तो संसारले दिन सक्दैन। प्रभु, अहिले नै मेरो मनलाई शान्त पार्नुहोस्। मेरो हरेक डरलाई तपाईँको प्रेमले हटाइदिनु भएको होस्। मेरो हरेक चिन्ता, हरेक पीडा, हरेक अनिश्चयता तपाईँलाई सुम्पदछु। प्रभु, मलाई निताउन सहायता गर्नुभएको होस्। मेरो हृदयमा तपाईँको वचन रहेको होस्। मेरो कोठा तपाईँको उपस्थितिले भरियोस्। मेरो हृदय शान्त होस्। मेरो विचार स्थिर होस्। जसरी तपाईँले समुद्रको आँधीलाई रोक्नुभयो, त्यसरी नै मेरो मनको आँधीलाई पनि रोकिदिनु भएको होस्। तपाईँको वचनले भन्दछ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। हे प्रभु, आज राति जब म निदाउँछु, मेरो वरिपरि तपाईँका स्वर्गदूतहरू राखिदिनु भएको होस्। मेरो घरमा अनि कोठामा तपाईँको सुरक्षाको छाया होस्। शैतानका हरेक डर, नकारात्मक विचार वा आक्रमणबाट मलाई अनि मेरो परिवारलाई जोगाइदिनु भएको होस्। प्रभु, मेरो मनमा कुनै डर नहोस्, किनकि तपाईँ मेरो गोठालो हुनुहुन्छ र म तपाईँको हेरचाहमा सुरक्षित छु। तपाईँको वचनले यसरी भन्दछ, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रोटीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। हे प्रभु येशू, तपाईँ शान्तिका राजकुमार हुनुहुन्छ। म मेरो मन, शरीर र आत्मा तपाईँलाई सुम्पन्छु। आजको यस रातमा मलाई असल निन्द्रा दिनुभएको होस्। मलाई तपाईँको स्वर्गीय शान्तिले ढाकिदिनु भएको होस्, ताकि म तपाईँको उपस्थितिमा विश्राम लिन सकूँ। जब म निदाउँछु, तपाईँको वचन मेरो मनमा गुन्जियोस्। म शान्त र निश्चिन्ततामा सुत्नेछु, किनकि प्रभु तपाईँले नै मलाई सुरक्षित राख्नुहुनेछ। निन्द्रा खलबलाउने अनि अशान्त पार्ने सपनाहरूबाट मलाई बचाउनु भएको होस्। बरु मलाई असल अर्थपूर्ण सपनाहरू दिनुभएको होस्। परमेश्वर पिता, तपाईँ जान्नुहुन्छ मलाई अनि प्रेम गर्नुहुन्छ, किनकि तपाईँको वचनमा लेखिएको छ, तपाईँले मलाई डरको आत्मा होइन तर प्रेम, आनन्द र शक्तिको आत्मा दिनुभएको छ। धन्यवाद प्रभु, आजको दिनमा मेरो प्रार्थना सुन्नुभएको लागि म विश्वास गर्दछु मैले यस घडी गरेको प्रार्थना स्वर्गमा पुगेको छ र तपाईँ परमेश्वरले सुन्नुभएको छ। धन्यवाद पिता, मेरो आशा भरोसा तपाईँ हुनुहुन्छ अनि मेरो परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु, मेरो भविष्य, मेरो वर्तमान सबै कुरा तपाईँको हातमा छ। अनि फेरि पनि प्रभु, म असल तरिकाले सुतेर असल तरिकाले छिटै उठ्न सकु अनि बिहानै तपाईँको प्रशंसा महिमा गर्न सकु। धन्यवाद परमेश्वर पिता, तपाईँले आज मलाई यो समय दिनुभएको लागि, तपाईँसँग पुकार गर्ने र तपाईँसँग प्रभु साँच्चै असल निन्द्राको लागि प्रार्थना गर्ने समय दिनुभएको लागि, किनकि तपाईँले मलाई बोलाउनु भयो संसारमा, किनकि तपाईँले मलाई बोलाउनु भयो, तपाईँले मलाई चुन्नुभयो र प्रभु साँच्चै यो मौका दिनुभयो। धन्यवाद हाम्रो परमेश्वर पिता, हामी सबै कुरा तपाईँको हातमा राख्न चाहन्छु। प्रभु धन्यवाद तपाईँको प्रेम अनुग्रहको लागि। यदि तपाईँको आगमन आज नै हुनेछ भने प्रभु तपाईँले मलाई उठाइलान नबिर्सनु भयो। यदि तपाईँको आगमन आज हुँदैन भने प्रभु मलाई असल तरिकाले जिउनको निम्ति, उद्देश्यपूर्ण जिउनको निम्ति सहायता गर्नुभयो। धन्यवाद। म अब विश्राम गर्दछु, मलाई सहायता गर्नु।
धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्न चाहन्छु। येशू प्रभु तपाईँको नाम, आमेन।